हेलो, सबैलाई स्वागत छ। हामी शिक्षक केन्द्रित विधिमा रहेर कुराकानी गरिरहेका थियौँ। आज हामी शिक्षक केन्द्रित विधि अन्तर्गत एकदमै महत्त्वपूर्ण एउटा दुईटा विधि रहेको छन्। एउटा विधि हो आगमन विधि, अर्को रहेको छ निगमन विधि। ओके, आजको हाम्रो क्लास चाहिँ यही दुईवटा विधिलाई छलफल गरेर सकिनेछ है त। ल, फर्स्टमा आगमन विधि। आगमन विधि शिक्षक केन्द्रित विधि अन्तर्गत रहने एउटा महत्त्वपूर्ण विधि हो। यो कसले प्रतिपादन गर्यो, यसमा कसरी चाहिँ शिक्षण गरिन्छ भन्ने कुरा हामी यहाँ छलफल गर्नेछौँ है त। यसको लागि एउटा म सानो सूत्र लेखाउँछु। अबिसाको मोह भन्ने एउटा सूत्र रहेको छ। यसमा चाहिँ अ भनेको आगमन विधि, बीबाट बेकन यो प्रतिपादन गर्ने व्यक्ति, फेरि बीबाट विशिष्टबाट सामान्यतर्फ जाने, यो को चाहिँ अर्थ छैन, यो सेन्टेन्समा नराखिएको। मुहकोमा चाहिँ के छ भन्दा चाहिँ मूर्तबाट अको अर्थ अमूर्ततर्फ जाने। ल, यहाँ फर्मुला के थियो भन्दा अबिसाको मुह भनेको तपाईँले चाहिँ अहिले बुझ्नलाई मुख भन्ने बुझ्नु होला। अबिसामा आ भनेको आगमन विधि, आगमन विधि कसरी पत्ता लगाएका हुन्? बीबाट बेकनले यो विधि प्रतिपादन गरेका हुन्। यही बीबाट फेरि के छ, यो आगमन विधि कक्षा कोठामा प्रयोग गरियो भने विशिष्ट भनेको पहिला सुरुमा अलि गाह्रो खालको अवस्था आउँछ भने बिस्तारै बिस्तारै के हुन्छ, त्यो प्रक्रिया सामान्यतर्फ जान्छ। अर्को छ मूर्तबाट के हुन्छ, अमूर्ततर्फबाट जान्छ भन्ने चाहिँ यो भयो। यसलाई पहिला सार्नुहोस् त, त्यसपछि म यसको बारेमा बाँकी कुरा लेख्छु है त। अब यसको म तपाईँलाई थोरै कन्सेप्टमा लान्छु। आगमन विधि भनेको के हो भन्दा चाहिँ शिक्षण गर्ने क्रममा कसैलाई कुनै पनि विषयवस्तु सिकाउने क्रममा या कक्षा कोठाको शिक्षण सिकाइ क्रियाकलापमा के छ भन्दा पहिला उदाहरणहरू के गरिन्छ, प्रस्तुत गरी अन्त्यमा के गरिन्छ, सूत्र वा सिद्धान्त वा नियम पत्ता लगाइने विधि। आगमन विधि भनेको के हो भन्दा चाहिँ शिक्षण गर्ने क्रममा या कुनै पनि विषयवस्तु सिकाउने क्रममा शिक्षकले कुनै एउटा विधि प्रयोग गर्छ, त्यो विधि आगमन विधि हो। त्यो कस्तो हुन्छ भन्दा चाहिँ सर्वप्रथम कक्षा कोठामा विद्यार्थीलाई के गरिन्छ, शिक्षकले उदाहरणहरू प्रस्तुत गर्छ। त्यसपछि के गर्छ, त्यही उदाहरणको आधारमा रहेर विद्यार्थीले अन्तिममा के गर्छन् त, सूत्र वा सिद्धान्त पत्ता लगाइने जो विधि छ त्यो के भयो त, आगमन विधि। यसलाई यसरी बुझ्नु होला, उदाहरणबाट कता जान्छ, सूत्रतिर जान्छ। ल यसलाई सार्नुहोस् त, सार्नुभयो। अब यसलाई चाहिँ म थोरै उदाहरण दिएँ। जस्तो कक्षा कोठामा शिक्षकले subject plus V1 V5 plus object यो शिक्षकले सिकाउनु पर्नेछ। यो के हो त, प्रेजेन्ट टेन्सको है। यो बच्चालाई सिकाउनु पर्ने छ भने सुरुमा यो त सूत्र हो नि त, यो सूत्र बच्चालाई नसिकाएर उसले सुरुमा के गर्छ भन्दा चाहिँ उदाहरण दिन्छ। जस्तो सीता it's rice भन्ने यो के भयो त, सम्बन्धित सूत्र सिद्धान्तको आधारमा रहेको उदाहरण हो, यो एक्जाम्पल। शिक्षकले पहिला यो उदाहरण पेश गर्ने भयो। जस्तो श्याम गोज टु स्कुल, यसरी पहिला विद्यार्थी सामु के गर्छ, शिक्षकले चाहिँ उदाहरणहरू प्रस्तुत गर्ने, यही उदाहरणहरूलाई हेर्ने, प्र्याक्टिस गर्ने र अन्तिममा के हुन्छ भन्दा चाहिँ अटोमेटिक यसैको आधारमा सूत्र प्रतिपादन हुन्छ भने त्यो विधि के हो त, आगमन विधि हो। जस्तो subject Sita, V1 V5 मा it's, object के भयो त, राइस भयो। ल यो सार्नु होला। अब यसको थोरै चरण छ, आगमन विधि कसरी अगाडि बढ्छ त। सुरुमा के गरिन्छ, उदाहरण प्रस्तुत गरिन्छ, उदाहरणको प्रस्तुतिकरण भन्ने हुन्छ। दुईमा अवलोकन गरिन्छ, दिएको उदाहरणहरूको अवलोकन गरिन्छ। यसलाई मैले मेटेँ। त्यसपछि यसलाई पुष्टि गरिन्छ। अन्तिममा के गरिन्छ त, सूत्र प्रतिपादन गरिन्छ। यो के भयो, आगमन विधिको प्रक्रिया वा चरण। यसलाई के भनिन्छ त, सामान्यकरण। भन्नुको अर्थ निष्कर्ष अन्तिममा निकालिन्छ। ल यति नै हो है त। आगमन विधिमा हामीले बुझ्न पर्ने कुरा यति नै हो। कहिले प्रतिपादन गरेको, यसमा बुझ्न पर्ने प्रक्रिया भनेको यो विशिष्टबाट सामान्यतर्फ साधारणतर्फ जान्छ, मूर्तबाट अमूर्त, यो बुझ्नु होला। त्यसपछि यो खास चाहिँ के हो त, जस्तो योभन्दा पहिला एक्जाममा क्वेसन के आएको थियो भने विद्यार्थीहरूलाई रुखहरूको उदाहरण दिएर जङ्गलको बारेमा पढाइन्छ भने त्यो कुन विधि हो भनेको थियो। अब उदाहरण दिइसकेपछि अन्तिममा निष्कर्ष त जङ्गलै हो, त्यसको आधारमा एन्सर के हुने भयो त, आगमन विधि। ओके, अब हामी शिक्षक केन्द्रित विधि अन्तर्गत नै नेक्स्ट विधिमा जान्छौँ। यसलाई इन्डक्टिभ भन्छ है, इन्डक्टिभ मेथड भन्ने भयो। अब हाम्रो सेकेन्डमा छ निगमन विधि।
Deductive method. अब यसमा के छ भन्दा आगमन विधिको उल्टो। पहिला फर्स्टमा यति कन्सेप्ट बुझ्नुहोस्। आगमन विधिमा हामीले जे कुराहरू पढ्यौँ त्यसको नेगेटिभ भन्नुको अर्थ उल्टो अर्थ प्राय केमा मिल्छ, निगमनमा मिल्छ। जस्तो यसको अब पहिला प्रतिपादक हेरौँ। निगमनको अरस्तु हो। अब उसमा के थियो भन्दा आगमनमा के थियो भन्दा चाहिँ विशिष्टबाट के थियो, सामान्यतर्फ। भनेको पहिला इक्जाम्पल दिने होइन कि यसमा के हुन्छ, अब यो सामान्यबाट कता जान्छ त, सामान्यबाट विशिष्ट। इक्जाममा तपाईँलाई झुक्क्याउने भनेको पोइन्ट यिनी नै हुन्। विशिष्टबाट सामान्य कुन विधि जान्छ र सामान्यबाट विशिष्ट कुन विधि जान्छ तपाईँले जान्नुपर्ने हुन्छ। यो केमा छ, आगमन विधिमा यसको उल्टो थियो, यस्तो भयो। अर्को छ मूर्तबाट अमूर्त थियो भने यहाँ के हुन्छ, अमूर्तबाट के हुन्छ, पढ्ने कुराहरू के हुन्छ भने मूर्ततिर जान्छ, ठोस अवस्थामा जान्छ भन्ने भयो। अब यसको कन्सेप्टमा हेर्ने हो भने आगमन विधिमा के हुन्थ्यो, पहिला उदाहरण प्रस्तुत गरिन्थ्यो, त्यो उदाहरणलाई निहाल्ने काम हुन्थ्यो, पुष्टि गर्ने काम हुन्थ्यो र अन्तिममा निष्कर्षमा पुगेर सूत्र सिद्धान्त के हुन्थ्यो, प्रतिपादन हुन्थ्यो। अब के छ भन्दा चाहिँ यसमा ठ्याक्कै उसको उल्टो छ। यसमा पहिला सूत्र, सिद्धान्त, कुनै नियम के गरिन्छ, प्रस्तुत गरिन्छ। सुरुमै subject plus V1 V5 plus object ल यो चाहिँ सिम्पल प्रेजेन्ट टेन्सको फर्मुला हो, सूत्र हो भनेर सुरुमै दिने। शिक्षण गर्ने क्रममा शिक्षकले के भने त सुरुमै subject plus V1 V5 plus object यो चाहिँ सिम्पल प्रेजेन्ट टेन्सको सूत्र हो, फर्मुला हो, यो सुरुमा शिक्षकले लेखाइदिनुहुन्छ। त्यसपछि के गर्ने, अब यसको आधारमा उदाहरणहरू पत्ता लगाउने, उदाहरणहरू खोज्ने विधि के हो त, निगमन विधि हो। यो सुरुमा गर्ने कार्य भयो। त्यसपछि अब के हुन्छ भन्दा चाहिँ यसैको आधारमा के निकालिन्छ, अब उदाहरणहरू के गरिन्छ, लेखिन्छ, पत्ता लगाइन्छ भने त्यो विधि के हो त, निगमन विधि भयो। ल यति नै यसको कन्सेप्ट। आगमन निगमन विधि एकदम महत्त्वपूर्ण विधिमा अन्तर्गत पर्दछन्। योबाट प्राय इक्जाममा क्वेसनहरू बनिरहेको छन्। यसलाई फेरि कम्पेरिटिभली हेर्नुहोला, काइटमा सार्नुहोला। हस् त, म आजलाई यति नै गरेँ। बाँकी कुराहरू फेरि हामी साँझको क्लासमा पढ्नेछौँ। हस्।